कतिपय कुराहरू के हुँदो रहेछ भने फियर क्रिएट फेयर भनेर भन्छ कि यो त्रासले अरू त्रास सिर्जना गर्छ कि भन्ने हिसाबले चाहिँ साइकोलोजिकल्ली त्योतिर पनि हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र अर्को चाहिँ अब हामी अहिले ड्युरिङ पेन्डामिकमा छौँ, अहिले पेन्डामिकको एउटा दौरानमा हामी छौँ र मलाई लाग्छ साँच्चीकै समुदायमा आधारित मेम्बर बेस कोअपरेटिभहरूलाई चाहिँ खासै अहिले समस्या छैन। मैले मेरो एक्सपिरियन्सको आधारमा मैले भन्दाखेरि चाहिँ member base organization, community base cooperative, member base cooperative र गभर्नेन्स राम्रो भएको र गभर्नेन्स र म्यानेजमेन्ट अलग अलग भएर चलिराखेको संस्थाहरूमा चाहिँ अहिलेसम्म एक्जिस्टिङ आजको दिनसम्म चाहिँ त्यति धेरै ठुलो समस्या चाहिँ यहाँनिर देखिएको छैन। तर अब आगामी दिनमा चाहिँ यसको इफेक्ट त्यहाँनिर देखिन्छ जस्तो मलाई लाग्छ। त्यसो भएर हामीले चाहिँ यो आफ्टर पेन्डामिकको पनि एउटा प्लान, एउटा बिजनेस कन्टिन्युटी प्लान त एउटा छ नै, तर त्यो बाहेक मैले देखेको चाहिँ आफ्टर पेन्डामिक प्लान चाहिँ बनाउनुपर्छ भनेर हामीले यो आफ्टर पेन्डामिक प्लान चाहिँ एउटा हामीले बनाएका छौँ। अस्ति एउटा गाइडलाइन हामीले बनाएको छ र त्यो गाइडलाइन चाहिँ अस्ति हाम्रो सञ्चालक समितिले पनि त्यसलाई पारित गरेको छ। त्यसरी जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को चाहिँ अब हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने अब अहिले आएर हामीले तत्काल गर्न नसकिने कुराहरूलाई चाहिँ अहिले कुरा मात्रै गर्ने हो, काम गर्न सकिँदैन। घरबाटै काम गर्ने होइन, वर्क फ्रम होम भन्ने जुन कुराहरू छ त्यो चाहिँ कन्सेप्ट चाहिँ एकदमै राम्रो हो, त्यसले पछि गएर चाहिँ हामीलाई काम गर्छ। तर अहिले अवस्था कस्तो छ भनेदेखि हाम्रो एचआरको स्ट्याटस के छ हामीले त्यो चाहिँ हेर्नुपर्छ। इभन कस्तो छ भने हामीसँग काम गर्ने कर्मचारी साथीहरूको घरमा इन्टरनेट एक्सेस छैन, एन्ड्रोइड मोबाइलको एक्सेस छैन होइन। त्यो तहको त्यो लेभलको हामीसँग स्टाफ साथीहरू एचआर हामीसँग त्यो लेभलको हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो प्रोफेसनल लेभलमा चाहिँ हामीले त्यो काम गर्न चाहिँ सक्दैनौँ, तर कुरा अहिले गर्नुपर्छ र यसलाई चाहिँ बिस्तारै बिस्तारै त्यो लाइनमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को अब यो चाहिँ नेटवर्कले गर्ने काम हो मलाई लाग्छ। अब एचआर ब्याङ्कको कन्सेप्ट पनि हामीले लिएर आउनुपर्छ। हामीले धेरै पहिलादेखि यो कुरा चाहिँ हामीले उठाएका थियौँ म्यानेजर्स क्लबको मार्फत, तर पनि अब यो हुन सकेको छैन। यो एचआर ब्याङ्कको व्यवस्था चाहिँ अब फेडरेसनले, नेसनल फेडरेसन, डिस्ट्रिक्ट फेडरेसनहरूले चाहिँ यो एचआर ब्याङ्कको कन्सेप्टमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ यो क्राइसिस ब्रिङ्स प्राइसेस भनेर चाहिँ भन्छ, मैले अस्ति एउटा हेरेको थिएँ र त्यो क्राइसिसले चाहिँ यो प्राइसेस पनि लिएर आउँछ। वास्तवमा यो सङ्क्रमणले चाहिँ भ्यालु पनि हामीलाई क्रिएट गर्दै लिएर आउँछ। मलाई लाग्छ यो क्राइसिसले अहिले जो जसले सर्भिस हामीले दिइराखेका छौँ ती दिने सहकारी संस्थाहरूको असाध्यै राम्रो भ्यालु चाहिँ एड भएको छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने यो भ्यालु एड गर्नको लागि हामीले ठुलो कसरत गर्नु पर्थ्यो, ठुलो मूल्य हामीले चुकाउनु पर्थ्यो, तर यो पेन्डामिकले चाहिँ हामीलाई त्यो एउटा राम्रो अपर्च्युनिटी चाहिँ हामीलाई दिएको छ र हामीले डटेर चाहिँ त्यसलाई सामना पनि गरेका छौँ र मेम्बरलाई हामीले सर्भिस पनि दिएका छौँ। यो हिसाबले यो क्राइसिस पनि आइराखेको छ यो अहिलेको सन्दर्भमा मैले कुराकानी गर्दाखेरि। र अब अलिकति यो अहिलेको सन्दर्भमा हामीले कुराकानी यो व्यवस्थापनको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब दुईवटा तरिकाले चाहिँ हामीले हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र एउटा चाहिँ अब यो एचआरको अथवा हामीसँग काम गर्ने स्टाफ साथीहरूको चाहिँ उनीहरूको मनोबल कसरी बढाउने भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ भने अर्को सदस्यहरूलाई कसरी प्रम्प्ट हामीले सर्भिस दिन सक्छौँ भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण पार्ट त्यहाँनिर छ दोस्रो। र तेस्रो हामी कस्तो क्रिटिकल सिचुएसनमा छौँ भनेदेखि यो वर्षको आर्थिक वर्षको एकदम अन्तिममा पनि हामी छौँ र ओभरअल यो वर्षको पर्फर्मेन्स देखिने अवस्था पनि अहिले हो। त्यो कारणले गर्दाखेरि चाहिँ असाध्यै क्रिटिकल अवस्थामा चाहिँ हामीले एचआर म्यानेजमेन्ट र एचआर मोबिलाइजेसनको काम चाहिँ हामीले गर्नु परेको अवस्था अहिले यहाँनिर चाहिँ छ। र अब हाम्रो सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ अहिले हामीले 18वटा सेवा केन्द्रहरू छ हाम्रो। 18वटा सेवा केन्द्रमा करिब करिब 150जना स्टाफहरूले चाहिँ अहिले काम गरिरहनु भएको छ र हामी सबै सेवा केन्द्र चाहिँ एक दिन बिराएर दिनको 3 घन्टा अहिले हामीले चाहिँ सर्भिस दिइराखेको अवस्था छ। र सर्भिस दिँदाखेरि अरू कुनै ब्याङ्क वित्तीय संस्थाहरू यो एरियामा कहिले खुल्ने भन्ने पनि निदो छैन र अरू धेरै सहकारी संस्थाहरू खुलेको अवस्था पनि अहिले छैन। र हाम्रोमा अहिले दिनमा चाहिँ हामीले कम्तीमा पनि 1800देखि 2100 प्लससम्मलाई चाहिँ अहिले अफिस खोलेको दिनमा चाहिँ हामीले दैनिक रूपमा चाहिँ सर्भिस दिइराखेका छौँ सदस्यहरूलाई सबै ठाउँबाट। र त्यो हिसाबले हेर्दा अरू ब्याङ्क वित्तीय संस्थाहरूले पनि सर्भिस नदिएको र केही भएका सहकारी संस्थाहरूले पनि सर्भिस दिन नसकेको सन्दर्भमा अहिले त्यो खालको फ्लो खुलेको हाम्रो संस्थामा चाहिँ त्यो देखिन्छ।
र यो काममा चाहिँ अहिले हामीले भएको स्टाफलाई, एचआर म्यानेजमेन्टलाई चाहिँ अहिले तीन पार्टमा चाहिँ विभाजन गरेर हामीले काम गरिरहेका छौँ। एउटा चाहिँ फ्रन्ट लाइनर, अलमोस्ट सबैको त्यस्तै छ, फ्रन्ट लाइनर जो चाहिँ प्रत्यक्ष रूपमा टेलर रिसेप्सनमा बसेर काम गर्ने। त्यसपछि अर्को चाहिँ हाम्रो सपोर्ट लाइनर भन्ने छ र अर्को चाहिँ ब्याकअप छ। र ब्याकअप भनेको चाहिँ अलिकति हाई लेभलको, यो मोनिटरिङ लेभलको, पोलिसी लेभलको, डिजाइनिङ लेभलको, यो कुरा चाहिँ यो ब्याकअप लेभलबाट चाहिँ हामीले गरेका छौँ भने यो फ्रन्ट लाइनर र सपोर्ट लाइनरबाट चाहिँ अहिले हामीले काम गरिरहेका छौँ। र यो फ्रन्ट लाइनरमा चाहिँ हामीले कसरी स्टाफ मोबिलाइजेसन गरेको छ भनेदेखि जस्तो आज अफिस खुलेको छ भने आज अफिस जो फ्रन्ट लाइनमा बसेर जसले काम गर्नुभएको छ उहाँलाई चाहिँ भोलि चाहिँ हामीले होलिडे गरेको छ, डे आफ्टर गराएको छ। र भोलि चाहिँ अरू सबै स्टाफहरू आउनुहुन्छ, तर फ्रन्ट लाइनमा बसेर काम गर्ने, रिसेप्सनमा टेलरमा बसेर जो साथीहरूले काम गर्नुहुन्छ उहाँको चाहिँ एक दिन उहाँको चाहिँ होलिडे हुन्छ, भोलि चाहिँ उहाँ बिदामा बस्नुहुन्छ र त्यसपछि उहाँ चाहिँ पर्सि आउनुहुन्छ र पर्सि त्यही ग्रुपमा बसेर त्यसरी काम गर्ने गर्नुभएको छ। र अहिले अनि हामीले चाहिँ यसरी के गरेका छौँ भनेदेखि भोलि त्यो फ्रन्ट लाइनमा बसेर एउटा ग्रुपले काम गरिरहँदाखेरि केही खालको समस्याहरू आयो भने त्यसलाई चाहिँ अर्को ग्रुपले चाहिँ त्यसलाई पिकअप गर्न सक्ने, क्यारी अन गर्न सक्ने गरी सपोर्ट लाइनर भनेर सपोर्ट ग्रुप चाहिँ हामीले बनाएको छ। जस्तो यो फ्रन्ट लाइनमा बस्ने चारजना साथीहरूमध्ये मानौ एकजना साथीलाई चाहिँ केही खालको समस्या पर्यो भने अनि हामीले चाहिँ त्यो सबै ग्रुपलाई नै हामीले अहिले चाहिँ त्यो राख्दैनौँ त्यहाँ। जस्तो चारजना साथीहरूले अगाडि बसेर काम गरिरहनु भएको थियो र एकजनालाई चाहिँ केही त्यस्तो खालको समस्या आयो भनेदेखि चाहिँ अनि त्यहाँ एकजना थप्ने काम चाहिँ हामीले चाहिँ गर्दैनौँ, किनभने त्यो ग्रुपलाई नै निकाल्छौँ र अर्को जुन चाहिँ सपोर्ट लाइनरको हो र उसलाई चाहिँ त्यहाँ त्यो जिम्मेवारी दिएर चाहिँ काम सम्पादन गर्ने काम गरेका छौँ। किनभने चारजना मध्ये एकजनालाई केही खालको समस्या आयो भने त्यसमा चाहिँ अर्को मान्छे राख्दाखेरि चाहिँ त्यो पनि त्यसलाई पनि समस्या सिर्जना हुने अवस्था भयो, रिस्क चाहिँ त्यसले बढेर जाने भयो। त्यसले गर्दाखेरि त्यो अल्टरनेटमा चाहिँ हामीले काम गरेका छौँ। र अर्को हामीले के काम गरेका छौँ भनेदेखि सबै यो कोरोनाको सङ्क्रमण भइसकेपछि इन्डिभिजुअल हामीले कसैले पनि खाजा छुट्टा छुट्टै खाँदैनौँ र एउटै रुममा तर एउटा सोसल डिस्टेन्स मेन्टेन गरेर सँगै खाजा खाने कामहरू चाहिँ हामीले सँगै गरेका छौँ। र अनि अर्को अफिसबाट बाहिर निस्कँदाखेरि पनि काम सकेँ म जान्छु भनेर चाहिँ जाँदैनौँ हामी, सबै साथीहरू सबै सँगै निस्कन्छौँ र सबै साथीहरूलाई पहिला निकालिसकेपछि अनि लास्टमा चाहिँ म निस्किने गरेको छु। र यो एक्जिट हुँदाखेरि पनि हामी त्यो हिसाबले अलिकति मनोबललाई बढाउनुपर्छ भन्ने हिसाबले पनि त्यो काम चाहिँ हामीले यसमा गरेका छौँ। र अब अरू चाहिँ जस्तो सर्भिसको कुराहरूमा, इन्सेन्टिभको कुराहरूमा चाहिँ कोरोना बिमा गर्ने कुराहरू यो चाहिँ भइ नै हाल्यो। पिपिए चाहिँ हामीले धेरै पहिलादेखि सबै स्टाफहरूलाई प्रयोग गरेर त्यो लिएर आएका छौँ। अब हात धुने, सेनिटाइज गर्ने यो कुराहरू गरिसकेका छौँ। हामीले नयाँ चाहिँ एउटा पैसालाई पनि क्वारेन्टाइन गरेका छौँ, फेरि एउटा त्यो खालको व्यवस्था छ हाम्रोमा। र आज युज भएर जुन पैसा चाहिँ हाम्रो भल्टमा इन हुन्छ त्यो इन भएको पैसालाई चाहिँ हामी 3 दिन चाहिँ बिल्कुलै छुँदै छुँदैनौँ, छुट्टै राख्छौँ र 3 दिनपछि मात्रै त्यो पैसा चाहिँ चलाउने गर्छौँ। यो हिसाबले चाहिँ पैसालाई सेनिटाइज गर्ने कामहरू पनि हामीले यही बिचमा चाहिँ हामीले गरेका छौँ। अब कुनै पनि स्टाफ साथीहरूलाई यो तलब कटौती गर्ने, काम कटौती गर्ने त्यस्तो खालको कुराहरू चाहिँ अहिलेसम्म हामीले गरेका छैनौँ, किनभने भर्खर 2 महिना मात्रै भएको छ र यत्रो अर्गनाइजेसनको हिसाबले कुरा गरिरहँदाखेरि 1-2 महिनामा यस्तो खालको क्राइसिस आउँदाखेरि नै त्यो लाइनमा जानुपर्छ भन्ने अवस्था हाम्रो अहिलेसम्म चाहिँ छैन। त्यो कारणले गर्दाखेरि कन्टिन्यू रूपमा हामीले कामको माध्यमबाट सबै स्टाफहरूलाई चाहिँ इन्भल्भ गराएको अवस्था चाहिँ त्यहाँनिर छ। र अर्को रोस्टर क्रिएट गरेको छ, स्टाफहरूको रोस्टर क्रिएट गरेको छ। त्यसपछि यो पेन्डिङ टास्कहरू जति पनि बाँकी थियो त्यो कामहरू चाहिँ अहिले हामीले बाँकी साथीहरूलाई चाहिँ त्यसरी मोबिलाइज गरेका छौँ। अनि ट्रेनिङ प्रोग्रामहरू गरेका छौँ, सातजनाको एउटा ग्रुप बनाएर उनीहरूलाई कसरी मोटिभेट गर्ने, अनि यो अपरेसनल सिस्टमको बारेमा, मेम्बर केयरको बारेमा अनि क्राइसिस म्यानेजमेन्टको बारेमा चाहिँ यो सात सातजनाको ग्रुप बनाएर चाहिँ स्टाफहरूलाई ट्रेनिङ दिने कामहरू पनि हामीले गरेका छौँ। र अर्को प्रत्यक्ष सदस्यसँग भेटघाट नहुने तर ब्याकअपमा काम गर्ने साथीहरूलाई चाहिँ जब रोटेसनको पनि हामीले काम गरेका छौँ। र अर्को कल सेन्टरको पनि हामीले व्यवस्था गरेका छौँ। अहिले हामीले करिब करिब 48,000 सेयर सदस्यलाई फोन गरिसक्यौँ। यो बिचमा प्रत्यक्ष रूपमा 48,000 प्लस छ, अब आज चाहिँ झन्डै झन्डै 50,000 जति आउँछ होला। र 48,000 सदस्यहरूलाई हामीले प्रत्यक्ष रूपमा फोन गरेर उहाँको हालखबर सोध्ने बुझ्ने कामहरू चाहिँ अहिले हामीले गरेका छौँ। र अर्को यही बिच हामीले भनेर चाहिँ एउटा क्रिएट गरेर सबै सदस्यहरूलाई चाहिँ त्यो ग्रुपमा राखेर चाहिँ हाम्रो यहाँबाट भएका सेवाहरू, सुविधाहरू र यो पेन्डामिकमा चाहिँ हामीले के के कामहरू गरिरहेछौँ, सदस्यहरूलाई के सेवा उपलब्ध गराउन अहिले सकिन्छ भन्ने बारेमा त्यो म्यासेज दिने कामहरू पनि हामीले अहिले यो बिचमा चाहिँ गरिराखेको अवस्था यहाँनिर चाहिँ छ। र अब अलिकति नयाँ तरिकाले जानुपर्छ भन्ने हिसाबले केही टेक्नोलोजीहरूमा पनि हामीले प्रवेश गरेका छौँ। जस्तो अब पोखरा रोयलले पनि एटिएम सुरु गरिसकेको छ। अहिले इन्स्टेन्ट कार्ड भनेर चाहिँ हामीले सुरु गऱ्यौँ। आजको आजै हामीले एटिएम कार्ड चाहिँ दिन्छौँ। आजको आजै एटिएम कार्ड चाहिँ हामीले इस्यु गरेका छौँ। र यसरी इस्यु गर्दाखेरि चाहिँ हाम्रो 3 दिनमा 575वटा कार्ड चाहिँ हामीले इस्यु गऱ्यौँ। र अहिले यो जुन टेक्नोलोजीको जुन कुराहरू छ, यो हामीले एचआर म्यानेजमेन्टको कुरा गरिरहँदाखेरि, एचआर मोबिलाइजेसनको कुरा गरिरहँदाखेरि चाहिँ हामीले यो ह्युमन म्यानेजमेन्टको कुरालाई हामीले कहिले पनि म्यानेज गर्न चाहिँ सक्दैनौँ, किनभने पेन्डामिक नहुँदा पनि केही न केही क्राइसिस सधैँ आइरहेको अवस्था थियो भनेदेखि अब अलिकति टेक्नोलोजीलाई चाहिँ हामीले अगाडि लिएर आउनुपर्छ, हाम्रो एचआरलाई चाहिँ टेक्नोलोजीमा चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबले त्यो लाइनमा चाहिँ केही कामहरू यो बिचमा एक्जिस्टिङ दिएका यो टेक्नोलोजीलाई पनि केही इन्हान्स गरेर अलिक सजिलो बनाएर चाहिँ सदस्यलाई सदस्य मैत्री बनाउने कामहरू चाहिँ यो बिचमा गरेका छौँ। र अर्को एउटा यो ड्रप बक्सको चाहिँ हामीले सुरु गऱ्यौँ। अहिले दुईवटा सेवा केन्द्रबाट चाहिँ एउटा ड्रप बक्सको हामीले सुरुवात गरेका छौँ र सदस्यहरू आएर चाहिँ लाइनमा बस्नु पर्दैन, उहाँहरूले आउनुहुन्छ, आफ्नो पैसा रकम के हो त्यो लेखेर अनि त्यो बक्समा चाहिँ उहाँहरू खसालेर सदस्यहरू जानुहुन्छ। अनि डिपोजिट त्यसको लागि सिसी क्यामेराको पनि व्यवस्था गरेका छ। सिसी क्यामेराको उसमा चाहिँ हामी त्यसलाई हेर्छौँ, खोल्छौँ अनि डिपोजिट रकम र भाउचर भरेको रकम चाहिँ मिल्छ कि मिल्दैन, ठिक छ भने डिपोजिट गरिदिने र अनि उहाँको मोबाइलमा म्यासेज जाने गरी त्यो खालको सुरु गरेका छौँ। र अर्को एउटा चाहिँ हामीले अलिकति गर्न खोजेको कुरा चाहिँ के हो भने हामीलाई एउटा अलिकति एजम्सन गर्न सक्ने अवस्था पनि अहिले रहेन, किनभने यो कहिलेसम्म लम्बिन्छ, कहिलेसम्म जाने हो, कुन अवस्थाले जान्छ भन्ने कुरा अघि जुन कृष्ण सरले पनि अलिकति सेयरिङ गर्नुभयो, 4 महिना 5 महिना 6 महिना गयो भने के गर्ने भन्ने कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो अहिले हामीले गरेको प्लानले त्यति काम गरेला जस्तो मलाई लाग्दैन। 5-6 महिना गयो भनेदेखि त के हुन्छ के हुन्छ अब त्यो भन्नै नसक्ने अवस्था आउँछ जस्तो मलाई लाग्छ। तर त्यसरी जाँदैन होला जस्तो लाग्छ, किनभने डब्लुएचओले पनि अब यसलाई बिस्तारै आफ्नो जीवनशैलीमा यसलाई जीवनशैली अनुसार अगाडि बढाउनुपर्छ भन्ने कुरा जुन गरेको अवस्थामा चाहिँ अब यो केही तरिकाहरूलाई यो ड्राइभ थ्रु विन्डोको कुराहरू होइन, अनि त्यसपछि रिमोट पेमेन्टको कुराहरूलाई पनि लान सकिन्छ कि भनेर त्यो खालको प्र्याक्टिस पनि हामीले यति बेला चाहिँ यहाँ गरेका छौँ। अब कर्मचारी समितिको भूमिकाको कुरा गर्दाखेरि अब असाध्यै म्यानेजमेन्टसँग क्लोजमा रहेको छ अहिलेको यो हाम्रो सञ्चालक समिति, लेखा समिति एकदमै एज अ गार्जेनको रूपमा चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ र उहाँहरूले पनि नजिकबाट चाहिँ हामीलाई हेरिरहेको अवस्था पनि छ र हामीलाई आवश्यक पर्ने पोलिसीहरू, प्रोसिड्युरहरू, गाइडलाइन्सहरू चाहिँ हामीले प्रस्ताव गर्छौँ बोर्डमा, अनि बोर्डले छलफल गरेर त्यसलाई एप्रुभ गरेर चाहिँ अगाडि बढ्ने कामहरू चाहिँ भएको छ। त्यस्तै गरी स्थानीय तहसँग, स्थानीय निकायहरूसँगको चाहिँ सम्पर्क समन्वयहरू गर्ने कामहरू पनि यो सञ्चालक समितिले र समितिले यही बिचमा चाहिँ गरेको छ भने, अनि लेखा सुपरिवेक्षण समितिको मिटिङहरू बस्ने अनि यो बिचमा भएका हरिसाबहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ हेर्ने कामहरू चाहिँ सञ्चालक समिति र लेखा समितिले यो बिचमा चाहिँ भएको छ। र यो अहिले ऋण उपसमिति पनि हाम्रो एक्टिभ नै छ र त्यस्तै गरी अर्को चाहिँ यो शिक्षा उपसमिति भन्ने छ र यसले पनि यो सदस्यहरूलाई शिक्षा दिने कामहरू चाहिँ गरिरहेछ। अब यो कर्मचारी परिचालनको सम्बन्धमा अहिले चाहिँ सबैलाई कसैलाई पनि बिदामा बस्ने त्यस्तो खालको कुराहरू चाहिँ हामीले गरेको छैन र उहाँहरू सबैलाई डे टु डे काममा बोलाएर काममा लगाउने कामहरू गरिरहेछौँ र सेवा सुविधाको कुनै पनि कटौती चाहिँ हामीले यो बिचमा गरेका छैनौँ। र यस बाहेकको चाहिँ अब हाम्रो हिसाबले कुरा गर्दाखेरि चाहिँ एउटा यो महामारीको अवधि चाहिँ बिदाको अवधि होइन, त्यसैले यस अवधिमा चाहिँ यो संस्थागत निर्णय बमोजिम चाहिँ कार्य सम्पादन हामीले गराएका छौँ। त्यस्तै गरी यो महामारीको अवधि चाहिँ यो अवधिमा चाहिँ निश्चित जिम्मेवारीसहित कार्य सम्पादन गर्नु नपर्ने अवस्थाको कर्मचारीहरूको हकमा चाहिँ बिदा सञ्चित नहुने भनेर चाहिँ एउटा हामीले त्यो गाइडलाइन चाहिँ बनाएको छ। त्यस्तै गरी यो आधारभूत स्वास्थ्य सुरक्षाको प्रबन्ध पनि यो बिचमा निर्देशिका अनुसार चाहिँ हामीले काम गरेका छौँ। र अर्को यो कुनै पनि स्टाफलाई एकदम रेस्ट्रिक्सन नै रेस्ट्रिक्टेड छ र यो तोकेको कार्यक्षेत्र, समय र स्थानभन्दा बाहिर चाहिँ यात्रा गर्नको लागि नितान्त प्रतिबन्ध लगाइएको छ र जानु पर्यो भनेदेखि चाहिँ एचआर डिपार्टमेन्टको एप्रुभल लिएर यो मोबाइलबाट चाहिँ एप्रुभल लिएर जाने त्यो खालको चाहिँ व्यवस्था हामीले मिलाएका छौँ। त्यस्तै गरी गर्भवती महिला, त्यसपछि नियमित औषधि सेवन गर्ने स्टाफहरूलाई चाहिँ यो फ्रन्ट लाइनमा राखेर काम गराएको छैन अहिले हामीले यो बिचमा। र यो स्वास्थ्य समस्या केही देखिएमा चाहिँ त्यसको सम्पूर्ण खर्च सञ्चालक समिति संस्थाले बेहोर्ने गरी त्यो गाइडलाइन चाहिँ हामीले तयार गरेका छौँ। र यो बिचमा एउटा यो नयाँ कर्मचारीहरूको नियुक्ति प्रक्रियाहरू पनि हामीले अहिले स्थगन गरेका छौँ। केही सेवा केन्द्रहरू विस्तार गर्ने लाइनमा थियौँ हामी र अहिले चाहिँ अब यो वान्टेड पनि लिएर राखेको, तर त्यसलाई चाहिँ प्रक्रिया चाहिँ हामीले अगाडि बढाएको छैन, अहिले चाहिँ त्यो स्थगित छ। र त्यस्तै पोलिसीमा चाहिँ हामीले के गरेका छौँ भनेदेखि अब यो भोलि अलिक क्रिटिकल अवस्था, योभन्दा क्रिटिकल अवस्था आयो भनेदेखि चाहिँ यो स्टाफलाई रिजर्भमा राख्ने, जगेडामा राख्ने गरी त्यो खालको गाइडलाइन पनि पास भएको छ।
र त्यस्तै गरी यो सम्पर्कको आधारमा एउटा यो सेवा दिने कर्मचारी अनि सेवा दिने निर्धारण गरिएको समय र अनि त्यसपछि यो स्थानमा चाहिँ सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। र यो चाहिँ अहिले यो चैत 11 गतेपछि करिब करिब दुई हप्ता चाहिँ हामीले यो प्रोसेसबाट चाहिँ हामीले काम गऱ्यौँ र अहिले चाहिँ यो रेगुलर सर्भिस अफिस खोलेर सर्भिस दिइरहेको अवस्था चाहिँ यहाँनिर चाहिँ देखिन्छ। र अब त्यो भएको कारणले गर्दाखेरि म चाहिँ के साथीहरूलाई के अनुरोध गर्छु भने त्यति अप्ठ्यारो अवस्था अहिलेसम्म आइसकेको चाहिँ छैन होइन, र यसमा त्यति धेरै चाहिँ हामी वरि हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। र कहिलेकाहीँ कम्प्युटरमा काम गर्दाखेरि केही टेम्पोररी फाइलहरू हुन्छ, र टेम्पोररी फाइलहरूलाई चाहिँ अलिक डिलिट गर्ने कामहरू पनि हामीले गरौँ। र अर्को चाहिँ हामी जो सिइओ म्यानेजर साथीहरू हामी वास्तवमा धरोहर नै हो। हामीमा चाहिँ हामी आफैले आफैलाई पनि सेल्फ इन्करेज गर्ने, सेल्फ मोटिभेट गर्ने कामहरू चाहिँ हामीले यो बिचमा गर्नुपर्छ। र त्यसको लागि भनेको चाहिँ बेस्ट प्र्याक्टिसहरूको सेयरिङ गर्ने काम चाहिँ हो। र त्यो काम चाहिँ मलाई लाग्छ अहिले सिएमसीले गरेको छ। यो एउटा हाम्रो ठुलो एउटा अवसर पनि हो। र यिनै कुराहरू राख्दै र म हाम्रो चाहिँ तरलताको हिसाबले हेर्दाखेरि असाध्यै बिजनेस बढेर गएको छ। अहिले हामी झन्डै झन्डै 28-29% लिक्विडिटीमा चाहिँ हामी अहिले छौँ र बिजनेस बढ्दै गएको अवस्था छ। अब यसपछिको अवस्था के हुन्छ त्यो चाहिँ सिचुएसनले नै बताउनेछ। मोटामोटी हामीले गरेको प्र्याक्टिस र अहिलेसम्मको हिसाबले मैले मेरा अनुभवहरू यहाँहरू समक्ष राखेँ। हस्, धन्यवाद, नमस्कार।